प्रार्थनाको घर। यो 16 मिनेट 25 सेकेन्डको जुन छोटो भिडियो छ, म आशा गर्छु यो मेसेजले तपाईँको प्रार्थनाको जीवनलाई नेक्स्ट स्टेपमा लानेछ भनेर। येशूले यसरी भन्नुभएको थियो, लेखिएको छ, मेरो पिताको घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएको छौ। तपाईँको शरीर, मेरो शरीर प्रार्थनाको घर उहाँले बनाउनुको लागिलाई निर्माण गर्नुभएको थियो, किनभने ख्रीष्ट येशूले हामी प्रत्येकलाई बोलाउनु भएको चाहिँ प्रार्थनाको घर हुनुको लागिलाई हो। अनि आउनुहोस्, आजको वचनभित्र म तपाईँलाई स्वागत भन्न चाहन्छु।
उहाँ राजा घोषित भइसक्नु भए पछाडि, right after he was declared as a king, right after उहाँ राजा घोषित भइसके पछाडि उहाँले सबैभन्दा फर्स्टमा नै गर्नुभएको काम चाहिँ उहाँ मन्दिरभित्र प्रवेश गर्नुभएको छ। अनि मन्दिरभित्र प्रवेश गर्दै गर्दै गर्दाखेरि उहाँले मन्दिरमा ठुलो काम गर्नुभएको छ। यसरी भन्छ, तब उहाँ मन्दिरभित्र प्रवेश गर्नुभयो र बिक्री गर्नेहरूलाई निकाल्नुभयो र तिनीहरूलाई भन्नुभयो, धर्मशास्त्रमा लेखेको छ, मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएको छौ। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा सबैभन्दा सुरुवातमा राजा घोषित भइसक्नु भए पछाडि उहाँले गर्नुभएको चाहिँ तपाईँ र मेरो हृदयभित्र उहाँ प्रवेश गर्न चाहनुहुन्छ, किनभने यो शरीर पवित्र आत्माको मन्दिर हो। तपाईँ र म जुन यो मन्दिरभित्र आउँछौँ, जुन यो हलभित्र आउँछौँ, यो त हल मात्रै हो। जबसम्म तपाईँ र म हुन्छौँ तबसम्म मात्रै यो हलको एउटा अस्तित्व रहन्छ। तर वास्तविक हल, वास्तविक मन्दिर चाहिँ तपाईँ हुनुहुन्छ, म हुँ। त्यो बेलासम्ममा चाहिँ मानिसहरू प्रार्थना गर्नुको लागिलाई चाहिँ यरूशलेमको मन्दिरभित्र जान्थ्यो। त्यो बेलामा चाहिँ मानिसहरू परमेश्वरलाई पुकारा गर्नुको लागिलाई चाहिँ यरूशलेम मन्दिरभित्र उनीहरू जाने गर्थ्यो। तर जब ख्रीष्ट येशू आउनुभयो, उहाँले आफ्नो शरीरलाई हाम्रो लागिलाई दिनुभयो, अनि उहाँ अब हामीभित्र बास गर्नुभयो, अनि हामी चाहिँ उहाँको मन्दिरहरू हौँ। तर येशू यहाँ मन्दिरभित्र पस्दै गर्ने गर्नुहुँदाखेरि उहाँले एउटा शब्द चाहिँ भन्नुभयो, लेखिएको छ, मेरो घर प्रार्थनाको घर हुनेछ भनेर। धेरैचोटि हामी सोच्छौँ कि घर भन्ने बित्तिकै के हो त, मन्दिर भन्ने बित्तिकै के हो त? हामीले चर्चलाई ठुलो बनाएका छौँ। याद गर्नुभएको होस्, परमेश्वर ख्रीष्ट येशू क्रुसमा बलिदान हुनुभन्दा अगाडिसम्म परमेश्वर चाहिँ मन्दिरभित्र बास गर्नुहुन्थ्यो। पुरानो नियम प्रस्थान 24:25 तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ परमेश्वर त्यो जुन टेबरनेकल भन्ने शब्द छ, वासस्थान भन्ने शब्द छ, अर्को शब्दमा घुम्ने ठाउँ, घुमिरहने ठाउँ, हलचल गर्ने ठाउँ भन्ने जुन शब्द छ, परमेश्वर चाहिँ ख्रीष्ट येशू आउनुभन्दा, मतलब ख्रीष्ट येशूले आफ्नो प्राण क्रुसमा दिनुभन्दा अगाडि समेत परमेश्वर चाहिँ मन्दिरमा बास गर्नुहुन्थ्यो। तर जब ख्रीष्ट येशू क्रुसमा जानुभयो नि, त्यहाँनिर दुईवटा ठुलो काम भएको छ। ख्रीष्ट येशू मध्य दिनमा जब क्रुसमा जानुभयो, 3 बजेखेर उहाँले आफ्नो प्राण त्याग्दै गर्ने हुँदाखेरि भुइँचालो गएको अवस्था छ। भुइँचालो जाँदै गर्दै गर्दाखेरि एउटा ठुलो रात अन्धकार त्यहाँभित्र छाएको छ। त्यति मात्र नभएर मन्दिरको पर्दा चाहिँ दुई भाग भएर त्यहाँनिर च्यातिएको घटना छ। पुरानो नियमको मन्दिरलाई तपाईँले वास्तवमा हेर्ने भनेदेखिलाई चाहिँ परमेश्वरको मन्दिर चाहिँ मन्दिरदेखि त्यो पर्दादेखि उतापट्टि मात्रै उहाँ बास गर्नुहुन्थ्यो। तीनवटा भाग थियो पुरानो नियमको मन्दिर, एउटा वेदी चढाउने आँगन, अर्को शब्दमा त्यसलाई पवित्र स्थान पनि भनिन्छ, अनि अर्को चाहिँ महापवित्र स्थान पनि भनेर भनिन्छ। महापवित्र स्थानलाई चाहिँ पर्दाले ढाकिएको थियो, किनभने महापवित्र स्थानभित्र मात्रै परमेश्वरको बास हुन्थ्यो। अनि त्यहाँभित्र पस्नुको लागिलाई चाहिँ पुजारीलाई मात्रै अनुमति दिइन्थ्यो। कोही मानिस आफ्नो बलिदान लिएर आउने बित्तिकै त्यो मन्दिर, त्यो टेबरनेकल वासस्थानको अगाडिको दैलोमा पस्ने बित्तिकै चाहिँ वेदी त्यहाँनिर हुन्थ्यो। अनि वेदीमा जहिले पनि आगो बलिराख्नु पर्ने हुन्थ्यो। कुनै मानिसले ल्याएको बलिदान त्यहाँ वेदीमा काटेर वेदीमा चढाउनु पर्थ्यो। अनि आफूलाई पुजारीले धोइकन पखालिकन त्यो मानिसले ल्याएको रगत चाहिँ अनि फेरि ऊ चाहिँ वेदीदेखि आँगन, आँगनदेखि हुँदै महापवित्र स्थानमा प्रवेश गर्न पर्थ्यो, तर त्यो पापी व्यक्ति महापवित्र स्थानमा प्रवेश गर्न पाउँदैन थियो। किनभने पवित्र आत्मा परमेश्वरको उपस्थिति यति ठुलो भयङ्कर रूपमा हुन्थ्यो। तर जब ख्रीष्ट येशू क्रुसमा टाँगेर आफूले प्राण त्याग्नुभयो नि, मन्दिरको पर्दा दुई भाग भएको छ। त्यसले के देखायो? अब परमेश्वरको उपस्थिति मन्दिरभित्र होइन, तर मानिसको शरीरभित्र उहाँ बास गर्नुहुन्छ। येशूले के भन्नुभयो? लेखिएको छ, मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएको छौ। नयाँ नियममा हामी मन्दिर धाउँदैनौँ, तर हामी मन्दिर आफै हामी धाउँछौँ। हामी मन्दिर आफै हामी हौँ। नयाँ नियमको पुस्तकमा तपाईँले मजाले हेर्नुभयो भनेदेखिलाई, पहिलो कोरिन्थी 3:16-17 हेर्नुभयो भनेदेखिलाई तपाईँ स्वयं त्यो मन्दिर हुनुहुन्छ भन्ने कुरोलाई तपाईँले पाउनुहुन्छ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ? अर्को शब्दमा टेबरनेकल भन्ने छ। जुन पवित्र स्थानमा परमेश्वर पहिला बास गर्नुहुन्थ्यो, त्यही पवित्र आत्मा परमेश्वर चाहिँ अहिले तपाईँको हृदयमा बास गर्नुहुन्छ। त्यही मन्दिरको विषयमा उहाँले बताइराख्नु भएको छ। र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई पनि नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। तपाईँ मामुली व्यक्ति होइन, you are not just human being, तर तपाईँ पवित्र आत्माको उपस्थिति लिएर हिँड्ने तपाईँ मन्दिर हुनुहुन्छ। अर्को वचन हेर्नुभएको त्यही फेरि पहिलो कोरिन्थी 6:19 र 20 के भन्छ भने, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। तपाईँले जुन शरीरलाई देख्नुहुन्छ नि, do not think then यो एकचोटि मरेर जाने शरीर भनेर मात्रै नसोच्नु भएको होस्। बट रिमेम्बर, तपाईँको शरीरमा परमेश्वर बास गर्न चाहनुहुन्छ। तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। तपाईँको शरीर तपाईँलाई मन परे पनि नपरे नि, तर याद गर्नुभएको होस्, it is not yours, तपाईँको होइन त्यो। तपाईँलाई त मोल तिरेर उहाँले किन्नुभएको हो। अनि तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यो शरीरभित्र के के हुन्छ, के के हुन्छ। कहिलेकाहीँ अनुहारमा पिम्पल्स आयो भने आफूलाई नराम्रो फिल हुन्छ। कहिलेकाहीँ बिराम अवस्थामा जाँदै गर्दा कति बिरामी भएर बाँच्नु, मरेको भए नि हुन्थ्यो भन्ने थटहरू आउँछ। बट रिमेम्बर कि तपाईँको शरीर तपाईँको होइन। It is the temple of Holy Spirit. खतरा कुरो छ, जसले पवित्र आत्माको मन्दिरलाई नष्ट गर्छ परमेश्वरले त्यसलाई पनि नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। You have to think a lot. तपाईँ र मैले सोच्नुपर्ने हुन्छ, धेरै नै सोच्नुपर्ने हुन्छ। कुनै दिन तपाईँले आफ्नो शरीरलाई हानि गर्ने प्रयास गर्नुहुन्छ भने, किन? Because it is not yours. तपाईँको होइन तपाईँको शरीर। धोकामा पर्दा आफूलाई काट्ने, टेन्सन हुँदाखेरि धेरै ड्रिङ्क्सहरू गर्ने, नराम्रो ड्रग्सहरू खानेमा we have to remember, हामीले जहिले पनि धेरै सोच्नुपर्ने हुन्छ कि यो शरीर तपाईँको होइन, पवित्र आत्माको हो। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ। एउटा पावरफुल टेस्टिमनी मैले सुनेको थिएँ। एकजना प्रभुको छोरालाई परमेश्वरले ऊ सुतिरहेको बेलामा उठाउनु भएछ अनि स्वर्गको विभिन्न कुरोमा परिभ्रमण गराइराख्नु भएको छ। उसलाई थाहा छ ऊ सुतिरहेको छ, उसको सुतेको त्यो शरीरबाट उसको आत्मा निस्केको पनि उसले देखिरहेको छ। तर जब स्वर्गको कुरोलाई परमेश्वरले देखाएर फेरि पनि छोरा त ब्याक फेरि पनि संसारमै जानुपर्छ भनेर जब उसलाई संसारमा पठाइन्छ नि, तपाईँलाई थाहा छ त्यो प्रभुको छोराले के भन्छ? उसको शरीरमा फर्केर जानु उसलाई यति धेरै घिन लाग्यो अरे, यति धेरै घिन उसलाई लाग्यो अरे उसको शरीरलाई देख्दै गर्दाखेरि। किनभने स्वर्गको त्यो पवित्रताको कुरोलाई देख्दै गर्दाखेरि, परमेश्वरको महिमाको कुरोलाई देख्दै गर्दै गर्दाखेरि, त्यो आत्माले महसुस गर्दाखेरि, तर उसको शरीर यति धेरै घिन लाग्दो कुरो देख्यो अरे, किनभने त्यो शरीरभित्र सबै कुरो बास गरेको छ।
शरीरमा पस्नुको लागि पनि कस्तो धेरै घिन लाग्यो र डर लाग्यो। तर म तपाईँलाई बताउँ, त्यस्तो घिनलाग्दो शरीरमा धेरै पवित्र आत्मा बास गर्न चाहनुहुन्छ। त्यस्तो घिनलाग्दो शरीरमा धेरै पवित्र आत्मा बास गर्न चाहनुहुन्छ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएको छ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने तिमीहरूलाई थाहा छैन। तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हो। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। यो शरीरलाई फिट राख्नु भन्ने कुरो पनि त्यति धेरै महत्त्वपूर्ण रहेछ। जातले र हातले पाएको भनेर जे पाए त खानु नहुने रहेछ, किनभने यो शरीर पवित्र आत्माको मन्दिर हो। यीशु राजा घोषित भएर सुरुवातमा उहाँले के गर्नुभयो? मन्दिरलाई उहाँले सफा गर्नुभयो। मन्दिरलाई उहाँले सफा गर्नुभयो, किनभने त्यो मन्दिर त वास्तवमा प्रार्थनाको भवन हुनुपर्ने थियो। यशैया र यर्मियालाई यो वचनलाई बारम्बार मेरो घर चाहिँ प्रार्थनाको घर हुनेछ भनेर बारम्बार बताइरहेको थियो। तर त्यो मन्दिरभित्र त, यरूशलेमको विशेष प्रार्थना गर्ने मन्दिरभित्र त मानिसहरूको किनबाज हटिया बजार उनीहरूले बनाएर राखेको थियो। अनि येशूले त्यो मन्दिरलाई सफा गर्नुभयो। अहिले पनि परमेश्वरले तपाईँ र मेरो मन्दिरलाई सफा गर्नुमा चाहनुहुन्छ। अहिले पनि धेरैचोटि यो शरीरलाई हामीले के बनाएको हुन्छौँ? हामीले के को घर हामीले बनाएको हुन्छौँ? टेन्सनको घर हामीले बनाएको हुन्छौँ, चिन्ता फिक्रीको घर हामीले बनाएको हुन्छौँ, एनर्जीलेस पावरलेसको घर हामीले बनाएको हुन्छौँ। तर म तपाईँलाई बताउँ, स्टिल पवित्र आत्माले तपाईँभित्रमा बास गर्न चाहनुहुन्छ। तपाईँ र म सङ्गतिभित्र आउँ, यो ठाउँ त साधारण मन्दिर मात्रै हो, चर्च मात्रै हो। तर तपाईँ यहाँभित्र पस्ने बित्तिकै पनि तपाईँको जुन शरीर छ नि, त्यो शरीर चाहिँ वास्तवमा प्रार्थनाको घर हुनुपर्छ। चर्चभित्र आउँदै गर्दाखेरि हामी मोटिभेसन मात्रै सुन्छौँ, तर म तपाईँलाई बताउँ, प्रार्थनाको घर हुनुपर्छ भन्ने चाहिँ मोटिभेसन होइन रहेछ, डिसिप्लिन रहेछ। डिसिप्लिन चाहिने रहेछ प्रार्थनाको घर बनाउनुको लागि। नम्बर 1, तपाईँको शरीर चाहिँ प्रार्थनाको घर हुनुपर्ने हो, किनभने यो शरीरभित्र चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ। तर धेरैचोटि हामीले हाम्रो शरीरलाई के को घर बनाएको हुन्छौँ? रिसको घर हामीले बनाएको हुन्छौँ, क्रोधको घर हामीले बनाएको हुन्छौँ। हाम्रो दिमागहरू यति धेरै टेन्सन र फिक्रीले, एन्जाइटीले भरेर हामी बनाइरहेको हुन्छौँ। तर याद गर्नुभएको होस्, यो शरीर चाहिँ पवित्र आत्माको घर हो। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। यदि येशू ख्रीष्ट तपाईँ र मेरो जीवनको राजा हुनुहुन्छ भने नम्बर 1, तपाईँलाई उहाँले सफा गर्न चाहनुहुन्छ, धुन चाहनुहुन्छ, बखाल्न चाहनुहुन्छ। हामी चर्चभित्र पस्दै गर्दाखेरि नि, मैले तपाईँलाई सुरुवातमा भने नि, हामीले एउटा कल्चर हामीले निर्माण गर्नु परेको छ। मोटिभेसनको आधारमा होइन, तर डिसिप्लिनको साथ। त्यो भनेको के हो? तपाईँ चर्चभित्र पस्ने बित्तिकै तपाईँले कसैलाई जय मसीह भनिसक्यो, तपाईँ आफ्नो ठाउँमा गइसके पछाडि प्रार्थनाको घर बनाउन थाल्नुभएको छ आफ्नो शरीरलाई। प्रभु म आएँ, प्रभु म आएँ, तपाईँको चरणमा म आएको छु। किनभने के एकछिनको लागिलाई, 2 घन्टाको लागिलाई यो ठाउँ पनि प्रार्थनाको घरै नै हो। तर प्रार्थनाको घरमा आउँदै गर्दै गर्दाखेरि हामी धेरै कुरा बोली पठाउँछौँ, हामी धेरै टक गरी पठाउँछौँ, हामी धेरै सरसल्लाह गरी पठाउँछौँ, हामी धेरै एक्साइटेड हुन्छ, एकले अर्कालाई जय मसीह भना भन्छ। तर प्रार्थनाको घर बनाउनुको लागि चाहिँ हामीले कता न कता मिस गरिरहेको हुन्छ। तपाईँ मण्डलीभित्र आउने बित्तिकै सबैभन्दा अगाडि फेरि पनि मोटिभेसनको आधारमा होइन, पास्टर बाले भनेको छ अब म गर्छु भनेर होइन, तर डिसिप्लिनको साथमा आउने बित्तिकै प्रभुसँग भन्नु, प्रभु म आएको छु तपाईँलाई आराधना गर्नुको लागि, तपाईँलाई महिमा चढाउनुको लागि। अनि आफूभित्र कुनै खराबी छ भने क्षमा मागेर जब तपाईँ आउनुहुन्छ, औ त्यो मोमेन्ट यति मिठो हुन्छ नि, यति मिठो हुन्छ। धेरैचोटि सुन्नुहोस् न, यीशुले के भन्नु, लेखेको छ मेरो घर प्रार्थनाको घर हुनेछ। धेरैचोटि हामीले प्रार्थनाको घरलाई हामीले जस्ट हामीले नि अल्टरनेटिभ राखिदिएको छौँ। धेरैचोटि हामीले प्रार्थनाको घरलाई गीतहरूको घर हामीले बनाएको छौँ। यीशुले यहाँ भन्नु भएन, सुन्नुहोस् है, आराधना महत्त्वपूर्ण छ। यीशुले भन्नु भएन मेरो घर आराधनाको घर हुनेछ, उहाँले भन्नु भएन यहाँनिर। तर के भन्नुभयो? प्रार्थनाको घर हुनेछ। हामी ईसाईहरूले जान्नुपर्छ कि धेरैचोटि प्रार्थनालाई नै हामीले रिप्लेस गरेको छौँ धेरै गीत गाएर। गीत गलत भनेको होइन, त्यसको ठाउँ छ, तर हामीले रिप्लेस गरेको छौँ त्यो कुरोहरूलाई। तपाईँ र मेरो शरीर चाहिँ पवित्र आत्माको घर हो, अनि त्यो चाहिँ प्रार्थनाको घर हुनुपर्छ। यसोले के भन्नुभयो? मेरो घर प्रार्थनाको घर हुनेछ। त्यो घर को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ। यदि प्रार्थनाको घर छैन भने यीशुले के भन्नुभयो? तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएको छ। Anything that replace prayer is consider as a डाकुहरूको अड्डा। तपाईँ र मेरो शरीरबाट यदि साँच्चै ठुलो कुरो, धेरै कुरो बग्नुपर्छ भने प्रार्थना रहेछ। किनभने यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, अनि पवित्र आत्माको मन्दिरभित्र, घरभित्र चाहिँ प्रार्थना हुनुपर्छ। त्यो कल्चरलाई बनाउनु भएको होस् प्रार्थना गर्नको लागि। मोटिभेसनले तपाईँलाई उँभो लगाउँदैन, प्रार्थना गर्नुपर्छ। पास्टरले भनेको छ, ओहो प्रार्थनाको विषयमा आज मैले मजाले वचन सुने, त्यसले कहिले पनि काम दिँदैन। तर it takes discipline. तपाईँलाई मन नहुँदा नहुँदा पनि, थाकेर आए पनि let's pray जब तपाईँ भन्नुहुन्छ, तपाईँले आफ्नो शरीरलाई प्रार्थनाको घर तपाईँले बनाउनु भएको।